नमस्ते दर्शकवृन्द, के तपाईलाई थाहा छ जब आफ्नो हक र अधिकारका लागि अदालतमा लडिरहेकी एक साधारण बुहारीले मुद्दा जितेर घरमा प्रवेश गर्छिन् तब त्यहाँ कस्तो भूकम्प जान्छ? आज हामी गर्दैछौँ चर्चित नेपाली टेलिश्रृङ्खला भुन्टीको भाग 327 को बारेमा, जहाँ बदला, षड्यन्त्र र पारिवारिक द्वन्द्वले सीमा नाघेको छ। के तपाईलाई लाग्छ भूपेन्द्र र जेरीले गरेको षड्यन्त्र विरुद्ध भुन्टीले जित्न सक्लिन् वा यो घरको सम्पत्तिमा अर्कैको कब्जा हुनेछ? यसैको उत्तर खोज्न आजको भिडियो अन्त्यसम्म हेर्नुहोला। यस भागमा भुन्टीले अदालतमा मुद्दा जितेर घरको लाल पूर्जा आफ्नै हातमा पारिसकेकी छिन् र उनी यसै बलमा घरमा आफ्नो अधिकार जमाउन पुग्छिन्, जसले गर्दा भूपेन्द्र र उनको परिवारलाई ठूलो झट्का लाग्छ। अर्कोतर्फ भूपेन्द्र र जेरीले मिलेर भुन्टीलाई फसाउने, बाटोबाट हटाउने वा शारीरिक रूपमा सिद्ध्याउने सम्मका खतरनाक योजनाहरू बुन्न थालेका छन् भने भूमिकाले पनि घर परिवारबाट पाएको असहाय पीडा र तनावका कारण भौतारिनु पर्ने अवस्था सिर्जना हुन्छ। यस्तै पारिवारिक द्वन्द्व, उतारचढाव र रहस्यले भरिएको यो भाग अत्यन्तै रोचक बनेको छ। यदि तपाईलाई यो समीक्षा मन पर्यो भने हाम्रो च्यानललाई सधैँ यस्तै अपडेटहरूको लागि सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्न चाहन्छु।